नमस्कार, हामी चाहिँ यसरी सबैजना मिलेर नगरपालिकामा फालेको फोहोरहरू टिपेर कलेक्सन गर्दैछौँ नगरपालिकाका साथीहरूसँग। यसरी फोहोर नफाल्नु होला, फोहोर फाल्यो भने यसरी जागरुक भएर टिपेर डस्टबिनमा हाल्नु होला। यहाँ जनताहरू खास फोहोर टिप्न आएको यार, मलाई फेरि भिडियो खिचेर बसिस् भनेर आरोप आउला। यो पनि गाह्रो छ। यहाँ फोहोर यसरी नफाल्नु होला, चक्लेटहरू चुरोटहरू बाटो बाटोमा फालेको खण्डमा यसो टिपेर लाउनु होला। आफ्नो एरियाहरू आफैले सफा गर्ने, डस्टबिनमा हाल्ने हो भने यसरी मान्छे उठेर सफा गर्नु नपर्ला। हेर्नु त अब फोहोर हेर्नुहोस्, केयर गर्नु होला, हेर्नु फोहोर पुरै अगाडि नराख्नु होला। यो अहिले ठ्याक्कै हामी पेके घिउ चिज पसल अगाडि छौँ, लक्ष्मी होटल अगाडि। फोहोरहरू यसरी सफा गर्नु होला। यसरी हामी उठेर आएर भिडियोसहित हामीले सफा गरौँ। ल ल अङ्कल, ल आउनु है। हाहा जागरुक है, सफा गर्ने हो नि होइन। आलु आएको छैन हजुर, अहिले आलु त उत्पादनै सकेछ, अब केही टाइमभित्र आउँछ होला आलु। यहाँ यसरी सरसफाइ गरिरहेछौँ। यसरी त राख्नु भएन नि त होइन, घरको छेउछेउमा यो भएन, यो टिप्नु सब।
फोहोर चाहिँ कहाँ कहाँ छ सबै हेरेर भर्नुपर्छ है।
पुरै यहाँ भिडियोमा पुरै
भित्र
तपाईँ भन्नु न, भन्नु ल के छ।
ठिक छ होइन? कस्तो छ आज सरसफाइ कार्यक्रम?
आजको सरसफाइ त यसरी सबैजना जागरुक भएर गर्दा त राम्रो छ नि, यतिकै पनि राम्रो हुने भइहाल्यो नि। अब भोलिदेखि यहाँ केही टुक्राहरू पनि पाउँदैन, बाहिरबाट आउने मान्छेले पनि फाल्दैन। यत्रो धेरै मान्छे लागेर सफा गरेको ठाउँमा फाल्छन् त फाल्दैन नि। यहाँ आउनुहोस् है, आउनुहोस् है हजुर।
फुल रोपेर उज्यालो पारौँ।
फुल रोपेर उज्यालो पारौँ। अब त चैत वैशाख जेठ असार साउन पनि हो। अब त नि अगाडि बढ्ने होला नि, त्यहाँ त सक्यो होला नि।
पान पराग फाल्ने चाहिँ झन् यो कर्मचारी हुँदो रहेछ है, बाटोमा फोहोर चाहिँ साँच्चै लस्टै।
पान पराग फाल्नेहरूलाई चाहिँ क्यामेरामा कैद गराएर त्यसलाई युट्युबमा हामी हालिदिनेछौँ। सार्वजनिक गरौँ है, को कोले फोहोर फालेछन् भने चाहिँ अब यो सबैको अगाडि अगाडि।
कर्मचारी हुँदो रहेछ, पान पराग खाने थुक्ने चाहिँ साँच्चै कर्मचारी हुँदो रहेछ। म त साँच्चै हो, अन्त पछाडि भन्ने कुरो पनि आउँदैन।
अनि आउँदैन हो।
त्यो कर्मचारी राख्ने घर कुन कुन रहेछ?
कर्मचारीहरूले चाहिँ पान पराग खाएर यसरी बाटो बाटोमा होइन चुरोट खाएर
को को रहेछ कर्मचारी राख्ने घर? बेच्नु पर्ने रहेछ।
अब त्यो अनि के दिनमा आउँछ नि त नि, भिडियोमा हालेर निकाल्ने।
कर्मचारी भन्छ नि, कर्मचारी राख्ने चाहिँ को भनेको बेच्ने? बेच्ने चाहिँ को रहेछ?
सबैले अनि यसरी फाल्नु भएन नि त। बोरा कहाँ छ हौ? यसरी अहिले हामी ठ्याक्कै आवाडाडाको चोक चोक आसपासतिर चाहिँ सरसफाइ गरिरहेछौँ।
यो त के अरे कुच्चोले बराल्नु लाउनु पर्छ हौ। है।
यसरी कुना कुनामा सबै सरसफाइ गर्दैछौँ। कसले कति टिपेर चाहिँ नि कृतिमानी कायम गर्ने भन्ने हिसाबले फोहोर टिप्ने कम्पिटिसन कि अभियान भन्ने यसलाई अभियानमा जोडिरहेछौँ।
खाली बोतल थोत्रे कागज,
खाली सिसी थोत्रे कागज, पुरानो कागज भन्छन्, थोत्रे कागज त भनेकै छैनन् अहिलेसम्म। कवाटीले थोत्रे त भन्दै भन्दैन।
खाली बोतल, खाली बोतल, थोत्रे कागज।
यसरी आवाडा टोलका सबै साथीहरू जम्मा भएर चाहिँ नि फोहोर कलेक्सन गरिरहेछौँ, सरसफाइ अभियानलाई अगाडि बढाइरहेछौँ। यो कति कति सप्ताह फोहोरै छैन, छैन रहेछ यो यताको मान्छेहरूले हामीले फोहोरै नगर। मैले सफा नि गरेको, भ्लग पनि गरेको। आऊ न टिप्नु लु।
सोलुमा पनि अब यसरी सफा गर्न थाल्यो होइन। यहाँ यस्तो यस्तो पनि निकालिरहेको छ हामीले। बोरा थाप्नुहोस् है। को साउबा
आफै आउँछ मान्छे, फेरि पछि पछि आउँछ, नदेख्ने गरी त एकछिन बसेर।
आउनुहोस् है, आउनुहोस् है। अब अघि बढ टोली, अघि बढ। कति केजी फोहोर हुँदछ आवाडाँडा ट्राफिक प्रहरी चोकदेखि खोल्सासम्म कति केजी फोहोर रहेछ अब हामी टिपेर हेर्छौँ है। हजुर, यो खोल्सामा छ, यो खोल्सातिर त छैन होला हौ। अलिअलि रहेछ फ्रुटीहरू खाएर यसरी छोडेको रहेछ फ्रुटीहरू, प्लास्टिकहरू अलिअलि। रेडबुलको टाउकोहरू थोर थोरै रहेछ, नभए त खासै यसरी हप्तै पछि सफा गऱ्यो भने त नि। किन त्यहाँ चाहिँ त्यत्रो धेरै मान्छे रह्यो नि, धेरै नै फोहोर पाइयो कि क्या हो। यसरी यो ठ्याक्कै चोकमै रबिसको बिन हुँदा हुँदै पनि, रबिस बिन हुँदा हुँदै पनि मान्छेले बाहिर यसको छेउछाउ फोहोर फाल्नु भनेको चाहिँ यो नियतवश अथवा ज्ञान नभएर हो। यो खाल्डोभित्रमा हाल्यो भनेदेखि हामीले यसरी उठेर मान्छे टिप्नु पर्दैन थियो, हप्ता हप्तामा नगरपालिकाको गाडी उठाइहाल्थ्यो। के गर्नु, आफैले फालेपछि आफैले यसरी टिप्नु पऱ्यो होइन सर? अनि मेन यो बाहिरबाट आउने मान्छेहरूले फाल्ने होला यसरी। अबदेखि यतातिर फोहोर फाल्नेहरू सबैको क्यामेरामा कैद गराएर भिडियो सेयर गराइदिनुपर्छ। त्यतिको चाहिँ त्यो लोय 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 खाली सिसी पुरानो कागज, ऊ त्यो खैनीको प्लास्टिक पनि तानौँ।
खाली बोतल थोत्रे कागज।
सरसफाइ अभियान,
हाम्रो चाहिँ बृहत सरसफाइ अभियान चलिरहेको छ।
साहबहरू यता निस्किनुहोस् है, सरसफाइ गरौँ आँगनमा।
यता छ हामी।
हजुर, ए सबै आउनु पऱ्यो नि, यो भएको जति मान्छे टाउको जति सबै।
यता म छ।
यो आवाडाडामा यसरी हामी आफ्नो आँगनमा सरसफाइ गरिरहेछौँ। ए अब कता कुन कता बेसी रहेछ के रहेछ हेरौँ है त। फोहोर टिप्न आयो आयो, आफ्नो आँगन अगाडि सबैजना निस्क्यो भनेर मेरो स्वरै काफी छ यार, के भन्नुपर्ने भन्नु त म भनिहाल्छु नि। पुरानो कागज, खाली सिसी, पुरानो कागज अगाडि यसरी कति कति फोहोर रहेछ भरे यो सबै भिडियो हेरौँ है। हेर्नु अब यो भित्र यत्रो धेरै फोहोर फालेको छ यो आँगनमा। आमामामा, यो भित्र त पसेरै निकाल्नु पर्ने रहेछ नि, यो त भएन नि। आमामा, यो भित्र त एक बोरै रहेछ। यो खोल्सा खाल्सी देख्नै नहुने, यसरी फोहोर फालिहाल्नु पर्ने के रहर होला नि मान्छेहरूको। यो चाहिँ कतिवटा निस्किँदैछ म गनी गनी निकाल्छु है। यसरी यो भित्र फाल्नु त भएन नि। ओहो हेर्नु यो कहाँको अगाडि रहेछ खोइ, कुन चोकको अगाडि रहेछ।
यो भित्र फाल्नेहरू चाहिँ यो त नगरपालिकाको गाडीमा हालेर रबिस बिनभित्र हालेको भए त सकाइहाल्थ्यो नि। आमामामा,
खुट्टाको छेउको चाहिँ तान्नु है क्यामेरावाला।
यो भित्रको त सबै निकाल्नै नसकिने रहेछ। होइ
तरकारी किन यता पठाएको यो?
यो को कसले कस्तो कस्तो फाल्यो कि
बोतलहरू चाहिँ
यो त सबै तान्नै नसकिने रहेछ।
ल्याउ हुन्छ। कसले फाल्नुपर्छ?
एक दुईवटा गम्बुट पनि ल्याउनु सरसफाइ गर्नुको लागि। एक दुईवटा गम्बुट।
यो त सकिँदैन, यो भित्रको त कसरी टेकेर निस्किहाल्नु त।
निकालेर बोतल फालिदिने कि?
बोतल चाहिँ मेन समस्या, हामीले त्यो घर अगाडि बोतल फालेर
यो अगाडि अगाडिको फालेको चाहिँ यो भिडियोमा निकालेर पठाएर साथीभाइको अगाडि पो धेरै फोहोर देखिएछ त यार। यो त भएन, यो त हुँदै भएन। हजुर अगाडि देखेछ नि त नि।
अलि दिउँ, अलि दिउँ है।
आवाडाडामा ताजा मासु पसल अगाडि यो खोल्सामा चाहिँ रबिस बिन चाहिँ नगरपालिकालाई राखिदिनु पर्यो।
यत्रो फोहोर आउँछ हप्तै पछि किन त्यसरी फाल्नु तपाईँहरू?
यो नगरपालिकाले यो क्षेत्रमा चाहिँ एउटा रबिस बिन राखिदिनु पर्ने भयो।
उता दिउँ, उता दिउँ।
यो सोलुखुम्बु रस्ता र अगाडिहरू भयो।
कागजको पेपरमा आउँछ, त्यत्रो फोहोर हुँदैन।
यसरी फोहोर सरसफाइ अभियान चलाइरहेछौँ। फोहोर टिप्न आउनु है, फोहोर टिप्न आउनु। यसो सरसफाइलाई अगाडि बढाइरहेछ हामीले आफ्नो टोल टोल क्षेत्र क्षेत्रमा।
क्षेत्र टोल टोलमा
कहाँ कहाँ कति रहेछ फोहोर।
सरसफाइ।
पुरानो कागज खाली सिसी यस्तो भित्र खाँदैछ नि त।
यो बोरा अहिले चाहिन्छ हौ उता खोल्सीमा नि।
बोरा त चाहिन्छ।
ऊ यहाँ खोल्सीमा पनि छ त। दाहिने दाहिने हातमा मात्रै दिनु पुग्यो नानी।
फोहोर टिप्न अगाडि निस्क्यो, अघि निस्क्यो।
के हो?
के मुनतिर छ फोहोर त।
तिमी चाहिँ भ्लगर हो कि माछा फोहोर सफा गर्ने हो?
म फोहोर सफा गर्ने, कहाँ कहाँ फोहोर रहेछ भरे यसको छानबिन गर्ने, मूल्याङ्कन गर्ने, कति कति फोहोर फाल्दछन्, कहाँ कहाँ फाल्दछन्, अनि रबिस बिन कहाँ कहाँ चाहिँदछ, को कोले कति कति फोहोर टिप्दछ भन्ने सबै भिडियोमा कैद गर्ने मात्रै हो। हामीले फोहोर टिप्न थालेको यति धेरै मान्छे जम्मा भएर टिप्न थालेको 14 मिनट भइसकेको छ। फोहोर टिप्न आउनुहोस् है, फोहोर टिप्न आउनुहोस् है साउनी, आउनुहोस्, फोहोर टिप्न आउनुहोस्। त्यो रेडबुलको एउटा रहेछ, कसरी निकाल्नु।
खसी बोका बाख्राले पनि अहिले चाहिँ यसरी गाडी चढ्न पाएको छ। सुँगुर पहिला पहिला चाहिँ हामीले जिरीदेखि भारी बोकेर ल्याउनु पर्थ्यो भने अहिले खसी बाख्राले पनि गाडी चढ्नु पाउँछ।
सुँगुरले पायो है।
यतिको सेवा सुविधा विकास के भन्छ यसलाई, परिवर्तन भइसकेको छ, ठुलो कुरा हो यो, ठुलो परिवर्तन भएको छ।
हुनु भनेको धेरै ठुलो कुरा हो।
हामीले यस्तो यस्तो कागजहरू पनि बाटो बाटोमा फालेर देखेका छौँ। अब यसरी सबैजना जागरुक भएर टिपे भने
त्यतिकै सफा हुन्छ।
यतिकै पनि सफा भइहाल्छ। लगभग लगभग हामीले होस् आउने, आउनुहोस् है, आउनुहोस्। यसरी सबैजना फोहोर टिप्दै गर्दा कुनै साथीहरू पनि आउँ यता सहभागी हुन। अनि सबैले आफैले आफैले फोहोर टिप्न थालेपछि भोलिदेखि फालिँदैन, किनभने टिप्नुपर्छ भन्ने कुरो थाहा छ। फोहोर टिप्न आउनुहोस् है, आउनुहोस्। है यहाँ पनि रबिस बिन रहेछ राखेको ठाउँ त रहेछ। यो रबिस बिनहरू कहाँ पुऱ्यायो? यो चुरोट खाने, प्लास्टिक फाल्ने
खतरा भयो, फुटेर गयो।
थोत्रे भयो, त्यसलाई फेरि
नयाँ राख्यो भने ठिक हुन्छ।
नयाँ राखिहाल्नु पर्ने हो। खोइ के गरे हो, किन नराख्या हो, कोस नगरपालिकाले राख्नुपर्ने हो, तर कहाँ कहाँ राख्नुपर्ने भन्ने थाहा नभएर हुनसक्छ।
यो चाहिँ नगरपालिकाले हेर्ने हो। त्यो बनाइराखेको छ, त्यो बिगारेर हिँड्नु।
त्यत्रो पहिल्यै लगानी गरिसकेपछि फेरि पुनः अलिअलि फलोअप गर्नुपर्ने थियो त्यसमा।
कति फाल्छ यता त।
आहा, यो कुन नैतिकताले दिएको हो यसरी फोहोर फाल्न चाहिँ?
अनि अब यो फोहोर
रमाइलो लाग्छ क्या हो नि फोहोर फाल्दाखेरि?
भरे फोहोरको गाडी आउँछ त्यति।
राम्रो भिडियो आयो, राम्रो पुग्ने दिनलाई। कस्तो राम्रो भिडियो आयो तपाईँको?
मेरो आयो
कस्तो राम्रो आयो उफ्रिएर काम गरेको।
यहीँ सबैको आउँछ।
अहिले झारपट्टि फेरि
हेर्नु त तारा मम्मी कति राम्रो हो नि।
राम्रो राम्रो
यत्रो धेरै मान्छे लागेर टिप्दा पनि नसक्ने गरेर फोहोर फालेछन्। यो फाल्नेहरूलाई धेरै धेरै धन्यवाद। फोहोर फाल्नेहरूलाई, तपाईँहरूलाई फोहोर फाल्नेहरूलाई बधाई छ, किनभने यसरी फोहोर फालेर भुइँमा फालेर जित्नु भएको छ।
ब्लग गर्ने मान्छे
फोहोर फाल्नेहरूलाई बधाई दिनु परेन। गाँथे यस्तो धेरै नैतिकवान मान्छे, यत्रो धेरै नैतिकवान मान्छेहरू हुनुहुन्छ कि हाम्रो सोलुखुम्बुमा टुरिज्म क्षेत्रमा यतिको नैतिकवान जनताहरू जनार्दनहरू पाइसकेर यसरी फोहोर फालेपछि उहाँहरूलाई धन्यवाद नदिए कसलाई दिनु त? ठिक।
प्रमाणपत्रको सहित धन्यवाद दिनु पर्छ।
हेर्नुहोस् यत्रो धेरै जनता एक घन्टासम्म लाउँदा पनि होइन नसकेको चाहिँ। आहा, यो चाहिँ कुन चाहिँले को चाहिँ आउँदछ यो डिलमा यत्रो धेरै फोहोर फाल्ने चाहिँ?
यस्तो अप्ठ्यारो ठाउँमा कसरी बसेर फाल्छ होला नि?
यो अप्ठ्यारो ठाउँमा नै उनीहरूको जित हो नि त। अह, पारीदेखि नै देख्ने, सबैले देख्न पाउने, हेर्न पाउने।
हाम्रो गाउँ हाम्रोसँग घरबाट बनाऊ भन्ने छैन, यसो फालेर बाँध्ने त को हो? त्यसलाई पुरस्कार चाहिँ दिनै पर्छ है।
यहाँ चाहिँ यो क्यामेरा कहाँबाट लिन्छ कि त्यसलाई?
तल अनि तलबाट उँभोतिर चढ्नेतिर उ गर्नु पर्ला है।
आहा, यहाँ फोहोर फाल्नेहरूलाई चाहिँ बधाई है। फेरि फेरि यसरी नै फाल्नु होला, क्यामेरामा कैद हुनु होला। पुरस्कृत गर्नुपर्छ यो चाहिँ नगरपालिकालाई आह्वान गरेर भए पनि। एउटा बोरा त हामीसँगै चाहिने रहेछ, नत्र भए त नट्ने त रहेछ। हेर्नु
एउटा बोरा त चाहिने हो, बोरा कम भयो नि, अलिक ठुलो
बोरा यतातिर पनि चाहिने रहेछ, यो त अनि थोरैले नपुग्ने रहेछ। यस्तो धेरै यो कहाँको अगाडि हो रे? ब्याम्बो कटेज अगाडि यो यसरी फोहोर फालेर चाहिँ नै यो भित्र फाल्नेहरूलाई चाहिँ हस्, यो त डम्पिङ साइटै भएछ नि त।
पहिला हेर्दा चाहिँ अहिले त राम्रो।
आमामाम, यो फोहोर फाल्नेहरूलाई के अरे
तल पो झरौँ ल एकछिन तलसम्म भने।
फुलमाला लगाइदिनु, फुलमाला लगाइदिनु पर्छ।
ल्याउनु ल।
यो
तल तल उ त्यो बट्टाहरू छ नि सबै तान्नु है।
यही फोहोरको माला उनेर लगाइदिनु पर्ने रहेछ ठ्याक्कै।
बोरा ल्याउने हौ, म बाबुलाई भन्छु।
यहाँ यो एरियामा खासै बस्ती पनि धेर छैन, तैपनि यस्तो छ। तर पनि फोहोर चाहिँ अत्याधिक यो खोल्सामा छ। यो कुन साइडबाट ल्याएर चाहिँ उ त्यो पोलमा क्यामेरा राखेर हेरेर सम्मान गर्नुपर्ने, यही फोहोरको माला लाएर फोहोर फाल्नेहरूलाई सम्मान गर्नुपर्ने स्थिति देखियो। त्यसो गरेको खण्डमा यत्रो धेरै फोहोर चाहिँ यही ठाउँमा निस्क्यो। अब के गर्नु,
आज म लिएर आएँ।
यो पुलको आसपासमा यस्तो फोहोर फालेका छन्। अब के
हाम्रो नदेख्नु है।
हजुर, कहाँ त्यस्तो नदेखाउनु, पुरै देखाउने हो नि। हेर्नु न तल भित्र फोहोर। आहा, यो साइडबाट त्यति धेरै छैन भने ऊ त्यो अर्को साइडबाट चाहिँ यो डम्पिङ साइड जतिकै फोहोर जम्मा गरेका छन्। हेर्नु तल मान्छेहरू टिप्दैछन् हाम्रो भाइहरूले मेहनतका साथ। ए यसरी फोहोर टिप्ने अभियान आज 2081 साल वैशाख 18 गते गरिरहेछौँ। सबैजना जागरुक भएर फोहोर चाहिँ टिपिरहेछौँ। तर यति क्षेत्रमा यत्रो धेरै फोहोर हुनु भनेको चाहिँ यो नैतिक हिसाबले अलिकति नराम्रै हो। हेर्नु खोल्सा खोल्सामा मान्छेहरूले यसरी फालेर फोहोर यत्रो धेरै मान्छे हाल्दा पनि नसक्ने गरेर 2-4 घन्टै लाग्ने गरेर फोहोरहरू फालेका छन्। यो चाहिँ मैले भिडियो युट्युबको लागि तयार गर्दैछु। सोलुखुम्बु सल्लेरीका आवाडाडाका सबै समुदायहरू साथीहरू छरछिमेकीहरू मिलेर यसरी फोहोर सफा गरेका छौँ, अभियान चलाएका छौँ। हाम्रो यो अभियानलाई निरन्तरता सहित फोहोर फाल्ने देखिएको खण्डमा अब सम्मान गर्नेछौँ। हामीले सम्मान गर्नुपर्छ नि यो फोहोर फाल्नेहरूलाई त। यही फोहोरको माला उनेर तालीसहित चट्ट त्यो पनि पब्लिक गराएर होइन, भिडियो हालिदिएर
तालीसहित।
देखिँदैन र त कहिले काहीँ।
देखिहाल्छ नि। क्यामेरा राखेपछि त नि यो खोल्सामा एक साइड क्यामेरा राख्ने भइहाल्छ। हाम्रो नगर प्रहरी लगायत नगरपालिकाका साथीहरूसहित स्थानीय छिमेकीहरू मिलेर सरसफाइ गरिरहेछौँ। यो आसपासमा यसरी यो अगाडि चाहिँ फोहोर टन्नै भेटेको छ। यहाँ बोर्ड पनि राखेको छ, सोलु दुधकुण्ड नगरपालिका सल्लेरी सोलुखुम्बु सूचना सूचना भनेको छ। सोलु दुधकुण्ड नगरपालिका क्षेत्र तथा सार्वजनिक स्थल जथाभावी फोहोर जन्य वस्तु जस्तै प्लास्टिक पानी बोतल, चाउचाउ, बिस्कुट, चक्लेट, खैनी, पराग, चुरोट आदिको खोल
खै खै ब्लग बनाउने अहिले म यही राख्नु।
भमिट
लु यता बालेनको के छ त भन्नु, हाम्रो सर हेर्नु न हाम्रो सर भन्नु।
गरेर यसो सोलुखुम्बु सहर सल्लेरी सहर
सोलुखुम्बु सर कति सफा छ होइन, फोहोर खोज्दै पनि भेटाउँदैन।
सफा सफा छ र यस्तो यस्तो बोरा बोरा चाहिँ कतिवटा बोरा निस्क्यो। लगभग यो 500देखि 500 मिटर आसपासभित्र फोहोर कति बोरा निस्क्यो अरे। त्यो त अब त्यो त गर्नै बाँकी छ।
10 अब गर्नु
यहीँ 500 मिटर आसपासभित्रमा यति धेरै फोहोर अब न सोलु सल्लेरीभित्र बसेका अथवा बाहिरबाट आउने टुरिस्टहरू कति नैतिकता रहेछ भन्ने कुरा यसरी यो फोहोरले जनाउँछ है।
सक्दैन हौ।
यति धेरै फोहोरले चाहिँ सोलुखुम्बु सदरमुकामभित्र बसोबास गर्ने र बाहिरबाट आउने टुरिस्टहरूको नैतिकता र चरित्रमाथि प्रश्न यसरी आउँछ। यति 500 मिटरभित्रको के अरे दूरीभित्रमा कति बोरा फोहोर अरे हाम्रो लगभग लगभग 1 क्विन्टल फोहोर कलेक्सन हुनुले चाहिँ यसको विशेषता के हो त भनेर चाहिँ दर्शाउँछ। त्यसमा पनि नगरपालिका बोर्ड राखिदिएको छ त्यही अगाडि। त्यसो गर्दा गर्दै पनि यति धेरै अनैतिकता पनि नहौँ हामी, यत्रो धेरै फोहोर नफालौँ, आफ्नो आँगन आफूले सफा गरौँ, आफ्नो घर घरको फोहोर आफू आफूले डस्टबिनमा हाल्ने र साप्ताहिक रूपमा अब नगरपालिकाले फोहोर उठाइ नै रहेछ, त्यसलाई उठाउने हो भने मात्रै पनि, पुऱ्याउने हो भने मात्रै पनि यत्रो धेरै, यति धेरै
उसको पनि ल्याउँ न त है। अहिले गाडी यसो यो त उडेर गाडी लाग्ने मान्छे चाहिँ हुन्छ, अनि कहाँ जान्छ
यिनीहरूले त बन्द गरेर काठमाडौँ प्रायः बस्छ यो नगरपालिका बन्द गरिदिएपछि त।
एउटा बोरा चाहिने भयो नि त यहाँ त।
अर्को एउटा एक्स्ट्रा बोरा पनि चाहिने रहेछ।
बाबा
खोइ दुईजना बोक्नु, दुईजना बोक्नु।
मान्छे नहुँदा पनि
लक्ष्मण बुझाउन सक्छ 1 क्विन्टल।
ओइ एट, यो त अब यसरी,
ल बोरा एक बनाउने हो
यो त अब आँगनमा जम्मा गरेको फोहोर निकाले मात्रै हो। अब हामीले कलेक्सन गरेको त तल नला मान्छे हुँदैन,
ए त्यहाँको त उनीहरूले लगाइहाल्छ नि, किन उसो
होइन, मान्छे हुँदैन नि, त्यही फोहोर यहाँ आइपुग्छ फेरि हो।
मान्छे हुँदैन नि, त्यही फोहोर फेरि यता पछि आउँछ नि।
ल
ओइ
त्यही भएर मात्रै लिएको यो चाहिँ, पछि किन फेरि यता बाहिर आउनु भनेर।
घरको छेउछाउको टिफिन छ हौ, त्यहाँ झन् लगेर झन् त्यहाँ पो थुपारिदिनुपर्छ झन्।
त्यो चाहिँ मान्छे
भने
यस्तो कस्ता मुख जस्तो भए पनि फोहोर सफा गरेको छ, मुख त किन धुनु पऱ्यो? यो ब्युटी प्रदर्शनीमा आएको होइन नि त हामी त, होइन, हामी ब्युटी प्रदर्शनीमा आएको होइन। यस्तो धेरै हेर्नुहोस्, 500 मिटरमा यति फोहोर निस्किनु भनेको सोलुखुम्बुमा धेरै नैतिकवान मान्छेहरू आउनु हो, यसको दर्शाउनु। बोर्ड अगाडि छ, फेरि सर पढ्न सबैले पढ्न सक्ने गरेर बोर्डको पनि क्यामेरामा कैद हुनेछ।
उता जान्छ।
अब यो चाहिँ हामीले कलेक्सन गरेको, यो लगभग 400-500 100 जति मान्छे कलेक्सन गरेर लगाएको।
गाडीले यो पस्दै नहुने बेला बेरा बार्दै हुने कि उनीहरूले, अनि पस्दैन थियो नि।
ए प्राय बन्दै छ, त्यही भएर त्यो खास फोहोर त जम्मा भयो है। यो तन्काउनु, यो चाहिँ बन्द भएको कारणले खासै मान्छे नरहने र यहाँ गाडीहरू पार्किङ गरेपछि फोहोरहरू चाहिँ डस्टबिनमा नहालिदिने कारण यहाँ फोहोर थुप्रिएको भन्ने सबैको निष्कर्ष निस्केकोले डोरी लगाइदियो बन्द गरेका छौँ। यसरी आज यति धेरै आवाडाडाका जनताहरू सक्रिय भएर चाहिँ, साथीभाइहरू सक्रिय भएर चाहिँ नि यति 1 क्विन्टल जति फोहोर कलेक्सन गरेका छौँ। ए लगभग लगभग हामीले स्टार्ट गरेको 29 मिनटभित्रमा स्टार्ट गरेको, हामीले सुरु गरेको 29 मिनट भएछ। 29 मिनटभित्रमा यति टन चाहिँ 1 क्विन्टल, हेलो हेलो, 1 क्विन्टल जति, हेलो, 1 क्विन्टल फोहोर जम्मा गरेका छौँ। भनेको थोरै होइन, अलिक उता परसम्म होला नि। यसो छ, सबैजना एक घर एक व्यक्ति निस्केर चाहिँ नि।
जोडी अनि त्यो भित्रै गाडी भएको बेलामा लागेको त्यो जोडी गाडी लाउँदा जोडी निकालिहाल्छ अनि फेरि
ए अघि बढेका छौँ हामी फोहोर टिप्न अभियानमा। यसो जागरुक भएर यहाँको स्थानीयहरूले चाहिँ फोहोर सरसफाइ गर्ने, टुरिस्टहरूले चाहिँ फालिदिने, यो अलिकति व्यवस्था भएन। यो फाल्नेहरू चाहिँ अब कारबाहीमा ल्याउनु, कारबाहीको दायरामा ल्याउनु पर्यो कि कसो? सम्बन्धित साथीहरूले भन्नुहोस् त,
एकदम सही कुरा लक्ष्मण सरको भनाइ ठिक छ।
के गर्न सकिन्छ कारबाही भन्नु त।
उहाँहरूलाई चाहिँ अब नगरपालिकाको नियमअनुसार फोहोर फाल्नेलाई चाहिँ कडाभन्दा कडा कारबाही।
दण्डित गर्नु पर्यो होइन? के छ व्यवस्था त्यो अनुसार गर्नु पर्यो। यसरी दिनकै हामी उठेर काम गर्न त सक्दैनौँ। फाल्ने अनि सरसफाइ कार्यक्रम नआउनेहरूलाई पनि कारबाही गर्ने हो त। यही
खास हामी कि पट्न हेर खोला भन्दा
खोला यता त कट्नु त नहुने हो है, तर के गर्नु अब यति धेरै यताको मान्छे नउठ्ने होला, जनतै नआउने होला। मेरो त पन्जै फाटिसकेछ नि त नि।
त्यो त यतापट्टि हो नि त, तेरो खबर जाने हामीले चाहिँ किन गर्नु?
उताको पनि खबर गरौँ नि।
यताकोलाई खबर गरौँ गरौँ।
यो त फेरि हाम्रो
ल है ल है, यताको मान्छे निकाल्नु त। हेलो हेलो, सरसफाइ अभियानमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ, अपिल गर्दछौँ।
बिस्तारै जाऊ।
सबैजनाले आफूले टिप्न थालेपछि चाहिँ कसैले फाल्दैनन्, पछि टिप्नुपर्छ भन्ने डरले पनि। त्यसैले सबैजना अगाडि बढ्नु होला। यो चाहिँ खोलावारी, हामी चाहिँ पारी टोलबाट आएको वारीसम्म। पारी पनि यो अर्को टोलमा पनि यत्रो धेरै फोहोर रहेछ। यो कति क्विन्टल निस्किने अब हेरौँ, जोख्दै जाउँ। यहाँ यो टोलमा पनि यसरी फोहोर अगाडि आँगनमा खोल्सा खाल्सीमा फाल्नु भएको छ। त्यति धेरै बस्ती नभए पनि फोहोर चाहिँ रहेछ। यसलाई चाहिँ हामीले कसरी हुन्छ न्यूनीकरण गर्नको लागि भिडियो यसरी बनाएको छौँ। यो तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। ऊ यो तल डिलमा पनि रहेछ फोहोर चाहिँ। म गएर हो हो यस्तो छ, यसरी फोहोर फालेका छन्। यो चाहिँ नगरिदिनु पर्ने हो। ल है ल है ल है, यस्तो तरिकाले फालेका छन् हो। बाटो आसपासमा चुरोटहरू हेर्नु, डिलदेखि माथिबाट
ए गाडी रोक्नेहरूलाई पनि भन्नुपर्छ।
यहाँ माथिदेखि चाहिँ नि यता तल फुत्त फुत्त फाल्दछन् होइन। अब फेरि फोहोरको आइटम पो हेर्नु न, अब छुट्याएर हेर्नुपर्छ यहाँ कसको कति नैतिकता रहेछ भनेर।
काटेर टन्नै रहेछ कान्छ।
यस्तो छ
यता दादा यहाँ ल्याउनु
हेर्न पो। यो चाहिँ आँगनमा,
यो त जानकारी दिनुपर्ने रहेछ।
यो घरहरूको यस्तो आँगनमा चाहिँ यसरी फोहोर फोहोर फालेको छ। आफ्नो आफ्नो आँगनमा हेर्नु त, यस्तो यस्तो फोहोरहरू चाहिँ एउटै आँगनमा, आँगनको अगाडिहरू यस्तो घरहरूको अगाडि रहेछ। यो यसरी फोहोर फालेका छन्। यो कतिको नैतिकता हो? अब आफू चाहिँ यो धेरै नैतिकवान मान्छेहरूले मात्रै यस्तो गर्ने हो नि त फेरि, किनकि आफू चाहिँ राम्रो गर्नुपर्ने, अरूलाई चाहिँ जे जस्तो भए पनि हुने वातावरणलाई चाहिँ भन्ने स्वार्थरूपी मान्छेहरूले चाहिँ यसरी फोहोर गर्ने हो। यहाँ फोहोर फाल्न मनाइ छ भनेर फेरि यहाँ बोर्ड पनि बनाएको छ यहाँ, हेर्नु। त्यही आसपासमा चाहिँ फेरि जहाँ प्रतिबन्ध छ त्यहीँ चाहिँ फोहोर हुन्छ। काटी लाग्छ ऊ घोच्छ है बाबु, काटी घोच्छ है त्यो, र यतापट्टिको एउटा एक पिस पनि अर्को पनि टिप त हो त्यो, हो त्यति भए हुन्छ। यसरी सानो नानीहरूले नै फोहोर टिप्दै गर्दाखेरि चाहिँ अब ठुलोले चाहिँ यहाँ फाल्ने भन्ने कुरा त भएन। यस्तो अगाडिहरू यसरी फोहोर गरेका छन्।
दिनदिनै सफा गर्न आउँछ भन्छ फेरि झन्
त्यो दिनदिनै सफा गर्न आउँछौ भन्नेहरू चाहिँ सफा गर्छौ भन्ने के त्योहरू चाहिँ अब यहाँ भिडियोमा भाइरल गराएर सार्वजनिक गरेपछि हामी सफा त गरिदिउँला नि, के भएर उहाँहरूलाई सार्वजनिक हुन रहर छ र त्यस्तै इच्छा चाहना छ भने सरसफाइ गर्न हामी आउँछौँ अभियान लिएर।
मैले जुत्ता निकालेको छु।
उता त छैन होला, काठ छ मात्र। गाडीको फोहोरहरू यो गाडी आउँदै फाल्दै गर्ने भएन।
अँ
त्यो गाडीवालालाई अलिक कडाइ गर्नु पर्ने हो क्या अगाडि।
तपाईँहरूले भनिदिनु पर्ने हो क्या, अब गाडीवाला त को हो त्यो हामीले अब भन्न मिल्दैन।
अनि केही छ, केही भन्नु छ? हेलो सर, केही भन्नु छ भन्नुहोस् त।
फोहोर मैला चाहिँ आफ्नो घरको आफूले घरबेटीहरूले चाहिँ सरसफाइ अब बाहिरबाट आउने गाडीहरूलाई पनि भनिदिनु भयो भने चाहिँ केही मात्रामा सफा हुन्छ भन्ने लागेको छ।
अँ अँ हजुर, त्यसै गरेर हामी अहिले चाहिँ फोहोर टिप्ने अभियानमै अगाडि बढ्छौँ। हामी यति धेरै चाहिँ आवाडाडाकै मात्रै टोलकै मात्रै निस्केर आएछौँ, अन्त क्षेत्रका साथीहरू जोड्नु भएन छ यहाँ। यही आसपास एरियाको पनि कोही साथीहरूलाई खबर नभएर अथवा उहाँहरूसँग जागरुकता नभएर हो जोडिनु भएन छ। हामी म्याडम हुनुहुन्छ फेरि। यसरी यहाँसम्म फोहोर टिप्न आइपुगेका छौँ। यसरी यो खोल्सातिर पनि यसरी फोहोरहरू छ। यो खोल्साभित्र नै रहेछ कोही छिर्ने कि हेर्नु।
मलाई केटाहरू
पन्जा फाटुन्जेल मैले पनि टिपे हो। अब खासै यसबाट आएको पैसा यही फोहोरलाई कलेक्सन गरौँला नि, अहिलेसम्म त आएको छैन। आएपछि यो सबैलाई चेतना पनि दिनुपर्ने। ओ बिस्तारै जाउँ ल बाबु,
नपसनै मार्छ लाइफ हुन्छ भने।
यो हामीले काम गरेको होइन, हामी चाहिँ आफै जागरुक भएर सरसफाइ मात्रै गरे हो। यसमा भए यसरी चाहिँ यहाँ थुपारेको छ अर्को टन। त्यति होस्, त्यो अरू होस्। तिम्रो चप्पल भिज्छ है, ढुङ्गा हेर ल, नत्र भए होस्। यसरी बाबुले निकाल्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ अन्तिम अन्तिम चरणमा सरसफाइको अभियानलाई पुगेका छौँ।
आँसु त सकिरहेको
ल भयो, होस् होस् बाबु, म तानु आउनु सक्छ? ल आज यति गरौँ ल।
यसरी यो अर्को यो नगरपालिकाले यहाँबाट उठाउने कुरा छ।
उयो छ नि मेरो अझै।
हामी अब यो क्षेत्रबाट, यही ठाउँबाट चाहिँ फर्केका छौँ सरसफाइ अभियानलाई थाती राख्दै।
अब सबैलाई धन्यवाद। यो त कहाँ हजुरहरूलाई धन्यवाद।
सबैजनालाई धन्यवाद। तपाईँहरूको केही भन्नु छ भने भन्नुहोस्।
काम गरे, काम गर, काम गर, भिडियो नबनाई।
ल भाइले चलाइदिनु भयो।
कामै सक्यो त।
ल सबैले पन्जा चाहिँ यहाँ ल्याएर लगाइदिनु होला,
घर नलानु होला।
घर नलानु होला फोहोर पन्जा।